ध्वनि खबर टेलिभिजनको हाम्रो काठमाडौँबाट प्रसारण हुने नियमित र लाइभ समाचार 7:30 बजेमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म उदय सिंह श्रेष्ठको तर्फबाट न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु दर्शक महानुभावहरू। र आजको समाचारका प्रमुख शीर्षकहरू तपाईँहरू सामु म लिएर आउँदैछु दर्शक महानुभावहरू। आज नेपाल भारत बोर्डर बन्द नभएको अवस्था अहिले पनि त्यहाँ छ, तर विभिन्न मिडियाहरू अफवाहहरू हल्लाहरू फैलाएको छ। कालोबजारीसँग साँठगाँठ पक्कै पनि भएर अफवाह फैलाएको होला र कालोबजारी मा पनि प्रहरीहरू सक्रिय भएका छन् र इन्डिया बोर्डरबाट नेपाल आउने जाने क्रम अहिले पनि जारी छ। त्यसलाई हामीले प्रमुख समाचार रूपमा लिएका छौँ। र दोस्रोमा प्रहरीले ठुलो सङ्ख्यामा सर्जिकल मास्क आज बरामद गर्न सफल भएको छ भने एलपी ग्यास काठमाडौँमा अभाव छैन। काठमाडौँ मात्रै होइन कि मेचीदेखि महाकालीसम्म कहीँ पनि अभाव नभएको आज पत्रकार सम्मेलनमा जानकारी गराइएको छ भने नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहको भेला आज भएको थियो। फोहोर सफा गर्न सबै एकजुट भएर अगाडि बढ्नुपर्ने निष्कर्ष निकालिएको छ भने राजनीतिक दलहरूले टुङ्गो लगाएपछि मात्रै एमसिसी बारे संसदीय प्रक्रिया अघि बढ्ने स्पष्ट पारिएको छ, सभामुखबाट स्पष्ट पारिएको हो दर्शक महानुभावहरू। र त्यस्तै नेपाल चिकित्सक सङ्घले कोरोना भाइरसको सामना गर्न सरकारलाई जुनसुकै अवस्थामा पनि सहयोग गर्न तयार रहेको जनाएको छ दर्शक महानुभावहरू। ठुलो समस्या भारत र नेपाल। भारतले बोर्डर बन्द गर्ने, चारवटा मात्रै सिमाना खोल्ने भन्ने अफवाहहरू फैलाइयो। 15 तारिकबाट त्यस्तो खालको कुराहरू पनि गरियो र आज पनि बोर्डरमा कहीँ पनि बोर्डर बन्द गराएको छैन। भारतले के भनेको छ भने बोर्डर बन्द, आवत जावत बन्द, तर विदेशी नागरिकको लागि मात्रै आवत जावत बन्द भएको छ र भारतले नेपाललाई पठाउने सामानहरू जस्तै पेट्रोलियम पदार्थ, ग्यास लगायतका अन्य खाद्य सामानहरूको लागि कुनै रोकटोक र मान्छे इन्डियाबाट नेपाल आउने, नेपालबाट इन्डिया जाने कुनै रोकटोक नभएको बताएको छ। तर यहाँ हल्ला मचाइयो। आज म काठमाडौँको बजारमा घुमेँ, पेट्रोलमा लाइन छ, ग्यास छैन। ग्यास किन छैन भनेर सोद्धाखेरि एकजना पसलेले हामीलाई के भन्नुभयो भने हिजोका दिनमा जुन इन्डियाले नाकाबन्दी गरेको थियो त्यो बेलामा कसै कसैले धेरै जसोले 10-12वटा सिलिन्डर किनेका थिए। भोलि पनि कोरोना बन्द, कोरोना भाइरस र भारतको चारवटा नाका मात्रै खोल्ने बन्द भन्ने हल्लाले गर्दाखेरि सबैले त्यो आवश्यकताभन्दा बढी ग्यास भरेर आफ्नो घरमा थुपारेका छन्। तर जसको एउटा दुईटा मात्र सिलिन्डर छ तिनीहरूलाई अहिले गाह्रो भइरहेको छ। त्यही पनि ग्यास कम्पनीहरूले सकभर छिटोभन्दा छिटो ग्यास पुर्याउने व्यवस्था गरिरहेको छ। ग्यासमा कुनै किसिमको ब्ल्याक नभएको भन्ने खालको कुरा पनि आएको छ। ग्यास 1475 रुपियाँमा बिक्री भइरहेको भनिन्छ दर्शकहरू। र साथै ग्यास लगायत नुनको पनि कालोबजारी, मासको पनि कालोबजारी लगायतका खाद्यान्न सामग्रीको कालोबजारी पनि त्यहाँ छ। तर हल्ला मचाइयो के हो भने हल्ला मचाउने पक्कै पनि मुलुकको दुश्मन हुनुपर्छ र कालोबजारीको साथी हुनुपर्छ। किनभने त्यो हल्ला मचाइसकेपछि यहाँ अभाव सिर्जना हुन्छ। अभाव सिर्जना भइसकेपछि 10 रुपियाँको सामान 20 रुपियाँमा, 40 रुपियाँमा बिक्री गरेर नाफा कमाउने, जुन हिजो नाकाबन्दीको बेलामा जुन नाफा कमाए व्यापारीहरूले त्यस्तै नाफा कमाउने योजनामा रहेका छन्। र कोरोना भाइरस त्यहाँ बोर्डरमा रहेका मान्छेहरूको लागि सामान्य रूपमा लागेको जस्तो कुराहरू गरिरहेको छन्। साबुन पानीले हात धुने प्लस केही सतर्कताहरू अपनाउने र आफ्नो काममा जाने भन्ने खालको कुराहरू पनि छ। तर अहिले नेपाल र इन्डियाको बोर्डरमा रहेका बजारहरूमा त्यत्तिकै चहलपहल फेरि सुरु हुन लागेको छ। हिजो अस्तिसम्म के थियो भने बोर्डर बन्द हुन्छ, चहलपहल कम थियो र आज फेरि चहलपहल बढेको छ। र हाम्रो भारतको उत्तर प्रदेश स्थित हाम्रो संवाददाता सन्तोष शुक्लाजीले हामीलाई एउटा रिपोर्ट पनि पठाउनु भएको छ। त्यो उहाँ इन्डियाको भएको संवाददाता भएको नाताले उहाँ हिन्दी बोल्नुहुन्छ, अङ्ग्रेजी र नेपाली भन्दा पनि उहाँको भाषा हिन्दी भएको हुनाले हिन्दीमा उहाँले हामीलाई रिपोर्ट पठाउनु भएको छ। त्यो रिपोर्ट तपाईँलाई म दर्शकमा देखाउन चाहेँ।
जैसा कि देखा जा रहा है भारत नेपाल सीमावर्ती क्षेत्रों में कि कोरोना वायरस और हल्ला के कारण काफी लोग परेशान हुए, अफवाहों का बाजार गर्म रहा, बाजारों में दुकानदारी बिल्कुल चौपट हो गई। लेकिन आज 16 मार्च को देखा जा रहा है कि बाजारों में फिर से रौनक लौट आई है और कोरोना को हराने के लिए लोगों ने हाथ धोना शुरू कर दिया है और तमाम तरह के जो स्वास्थ्य संबंधी जो होते हैं नुस्खे, उनको अपनाना शुरू कर दिया है। और ऐसे ही पुनः एक बार फिर से भारत नेपाल सीमावर्ती कस्बा रुपैडीहा, भारत नेपाल का यह सरहदी कस्बा फिर से एक बार रौनक आ गई बाजारों में और भय से दूर हो रहे हैं लोग। भयभीत जहां थे कि बॉर्डर बंद हो जाएगा, उसके बारे में भी लोगों को सच्चाई का ज्ञान हुआ, भान हुआ और लोगों ने ध्यान दिया कि तीसरे देश से आने वाले नागरिकों के लिए सिर्फ बॉर्डर बंद किया गया, न कि नेपाली और भारतीय नागरिकों के लिए। ऐसे में देखा जा रहा है कि जहां जहां धीरे धीरे जागरूकता बढ़ती जा रही है, लोग पुनः घरों से बाहर आ रहे हैं और खरीदारी कर रहे हैं। ध्वनि खबर टेलीविजन के लिए मैं संतोष शुक्ला, भारत उत्तर प्रदेश संवाददाता, इंडो नेपाल बॉर्डर रुपैडीहा। भारत नेपाल सीमावर्ती कस्बा रुपैडीहा, जहां विगत 2-3 दिनों से काफी प्रभावित देखा गया, वहीं अब 16 मार्च को आज देखा जा रहा है कि धीरे धीरे ग्राहकों का आना जाना शुरू हो गया। कोरोना से प्रभावित लोगों ने थोड़ा निकलना भी कम कर दिया। वहीं बॉर्डर बंद के हल्ला के कारण, अफवाह के कारण भी ग्राहकों का आना कुछ कम हुआ है। फिर भी आज देखा जा रहा है कि भारत नेपाल के अधिकारियों ने जाए को और कल मीटिंग की और उसके बाद अब ग्राहकों का आना धीरे धीरे सुचारू रूप से होता जा रहा है। शायद जागरूकता के अभाव के कारण लोगों तक यह संदेश नहीं पहुंच पाया कि सीमा सील रहेगी या नहीं। तीसरे देश के नागरिकों के लिए जहां सीमा सील है, वहीं भारत नेपाल के नागरिकों के लिए पूर्णतया आवागमन सुचारू किया गया। पूर्ववत की बात आवागमन आज भी सुचारू है और ऐसे ही अब धीरे धीरे बाजारों में भी रौनक देखी जा रही है। भारत नेपाल सीमा रुपैडीहा से संतोष शुक्ला की रिपोर्ट।
पानी में डालकर आधा नींबू आधा लीटर पानी में निचोड़िए और पी लीजिए। हम स्वयं करते हैं, इन सब चीजों को स्वयं करते हैं।
गरम पानी में।
बस गुनगुना पानी, बहुत ज्यादा गर्म नहीं, गुनगुना पानी हो कि जो पी सके आप। बस आप पीजिए और जो है बस टोटल 100% उसमें आपको विटामिन सी मिलेगा।
वैश्विक महामारी के रूप में जानी जा रही बीमारी कोरोना वायरस से परेशान आमजन देखे जा रहे हैं। भारत नेपाल सीमा रुपैडीहा का या नेपालगंज रुपैडीहा सीमा का हमारे साथ उपस्थित हैं यहाँ स्थानीय डॉक्टर। सर, ये कोरोना वायरस हल्ला ज्यादा है या क्या है, इसके बारे में क्या कहेंगे आप?
नहीं, कुछ तो है, सत्यता तो कुछ है, लेकिन इतना ज्यादा परेशान होने की जरूरत नहीं है कि आदमी डर जाए और डर के खौफ से जो है, डर से आदमी परेशान हो जाए, ऐसा कुछ नहीं है। जो हमारे बहुत सारे लोग उसके बचाव के उपाय बता रहे हैं, आप हाथ धुलें और किसी प्रकार गंदी चीजों का प्रयोग ना करें, खाने पीने में आप इम्यूनिटी पावर बढ़ाने वाली चीज आप खाएं पिए जो है, और इससे जो है आप बचत रहेगा। आप परेशान होने की कोई जरूरत नहीं है, हर चीज का उपाय है और हर चीज आप स्वयं कर सकते हैं कि आप अपने हाथ को सफा रखें, अपने शरीर को सफा रखें, कपड़े लत्ते धुल के रखें, डस्ट में ना जाएं जो है, और ज्यादा से ज्यादा भीड़ वगैरह में ज्यादा अभी ना रहें। लेकिन ऐसा डरने का कोई सवाल नहीं है, आप डरे नहीं, परेशान ना हो आप।
जी हाँ दर्शक वृंद, ये थे हमारे साथ मार्विन मैसी जी, प्रेम सेवा क्लिनिक के लैब इंचार्ज। सर, आपके यहाँ क्या कुछ मरीजों की संख्या इस समय ज्यादा बढ़ी है या कुछ कम हो गई है?
नहीं, हमारे यहाँ कोरोना से इसी से संबंधित, इस बीमारी से संबंधित कोई मरीज नहीं मिले।
जैसे पूर्ववत था वैसे ही है। मैं हल्ला से या कम आ रहे हैं मरीज या जैसे
नहीं, मरीज तो हमारे यहाँ बराबर आ रहे हैं। मरीज अभी भी आप भीड़ देख लीजिए, काफी भीड़ है हमारे यहाँ, ऐसा कुछ नहीं है, काफी लोग मरीज बैठे हुए हैं और सुबह से अभी अस्पताल चल रहा है।
मिशनरी द्वारा संचालित या अस्पताल वर्षों से भारत नेपाल सीमा सरहदी क्षेत्र के लोगों का बहुत ही रियायत दामों पर इलाज करता है और ऐसे ही माल सामान पूर्ववत आते जाते हैं और कोई ऐसी विशेष बात यहाँ नहीं देखी जा रही। हल्ला के पीछे न जा करके यथार्थ को स्वीकार करना होगा, कोरोना से लड़ना होगा, हाथ को धोना होगा। हमारे साथ यहाँ नेपाली मित्र हैं। सर, आप कहाँ से हैं और क्या कहना चाहेंगे इस जो आजकल ये हल्ला मचा हुआ है?
हम नेपाल से आए हैं इसे डॉक्टर साहब से भेंट कर मुलाकात करने के लिए।
जी जी।
लेकिन ये इसमें कोरोना वायरस के जो डर दिखा दिए आदमी, वो जरा जरा तो हो ही सकते, कहीं हो ही सकते, लेकिन नेपाल में नहीं है। तो इसमें हम सब मिलके लड़ना है, सर सफाई करना है र अच्छा खानपीन में ध्यान देना है। तो ये कोरोना के डर से आदमी आओ जाओ बंद करना और जो डर त्रास दिखाए कि जनता को भड़काना वो गलत है। ये हम इस हिसाब से कहते हैं। हमारा पत्रकार मित्र जी ने ऐसा हमको बोलने मौका दिया, इसमें हम पत्रकार जी को शुक्रिया कहते हैं। र यसमें आदमी को रोक लगाना और ये कोरोना का न्यूज है और बाहर का हल्ला मत जाना, हमको सबको संदेश देना चाहते हैं।
सर, आपका शुभ नाम और कहाँ से आना हुआ?
मेरा नाम गंगाराम थापा है, मैं नेपालगंज से आया हूँ। हम डॉक्टर साहब से मुलाकात करने।
जी हाँ दोस्तों, ये इंडो नेपाल बॉर्डर यूपी का, उत्तर प्रदेश का या रुपैडिया सीमा नाका नेपालगंज को जोड़ता है और ऐसे ही यथार्थ को दर्शाते हुए आपसे जोड़ने का प्रयास किया।
त्यसमा तपाईँले हेरिहाल्नुभयो, कुनै पनि किसिमको इन्डियाले रोकटोक गरेको छैन, नेपालले रोकटोक गरेको छैन। बोर्डरमा कहीँबाट पनि इन्डियन गभर्मेन्टले पनि नेपालीको लागि रोक्ने भनेर आदेश दिएको छैन। खालि विदेशी नागरिकको लागि विशेष रूपमा बन्द गराइएको छ र इन्डिया नेपालमा कुनै किसिमको त्यस्तो पनि छैन। यो भिडियो जुन मैले तपाईँलाई देखाएँ, त्यो भिडियोमा पनि एलपी ग्यासहरू र मालवाहक ट्रकहरू पनि नेपाल छिरिरहेका छन्। यो सन्तोष शुक्लाजीले हाम्रो इन्डिया युपीको हाम्रो संवाददाता हुनुहुन्छ र उहाँले प्रष्टका साथमा देखाउनु भएको छ। र यो कृत्रिम अभाव गरेर हल्ला फैलाएर जनता लुट्ने काम गर्नु हुँदैन र जनता लुट्ने काम भन्दा पनि जनतालाई लुट्ने जुन गिरोह छन्, व्यापारीहरू छन्, त्यसमा मेचीदेखि महाकाली र उपत्यकामा प्रहरीहरू सक्रिय हुन जरुरी पनि छ दर्शकहरू, र प्रहरी सक्रिय पनि भएको छ। त्यो समाचार पनि हामीले लिएका छौँ, प्रहरी सक्रिय भएको समाचार पनि लिएका छौँ। किनभने आज बिहान भर्खर प्रहरीले ठुलो मात्रामा मास्क लुकाइरहेको अवस्थामा हिजो कपनको केहीलाई समातिसकेपछि त्यो कुरा खुल्न आएर त्यहाँ समातियो। त्यो भिडियो म तपाईँलाई देखाइसकेपछि प्रहरीको आज पत्रकार सम्मेलन पनि थियो, त्यो पनि म तपाईँलाई देखाउन चाहन्छु। पहिला म प्रहरीले आज सतुङ्गलमा लगभग 8,40,000 जति मास्क आज दशमाहरू फेला पारेको छ र आज छापा मार्दाखेरि त्यतिको मास्क सब कालोबजारी गर्ने व्यापारीहरू र केही हतकडी पनि लगाइएको छ दशमाहरू। त्यो दशमाहरू त्यो भिडियो म तपाईँलाई देखाउन चाहन्छु पहिला।
हाम्रो मोबाइल खै, मोबाइल खै, मोबाइल।
त्यसो आज समातिएको सतुङ्गलमा समातिएको ठुलो मात्रामा मास्कहरू हो र यो विषयमा आज पत्रकार सम्मेलन पनि दर्शकहरू गरिएको थियो। आज त्यो विषयमा समाचार लिएर आएको छु। कोरोना भाइरसको सङ्क्रमण विश्वभर फैलिरहेको बेला प्रहरीले ठुलो सङ्ख्यामा सर्जिकल मास्क बरामद गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले काठमाडौँको टोलीले काठमाडौँको कपन र सतुङ्गल क्षेत्रबाट कृत्रिम अभाव सिर्जना गरी बढी मूल्यमा बिक्री गर्न लुकाइराखेको अवस्थामा सर्जिकल मास्क बरामद गरेको जनाएको छ। प्रहरीले सोमबार पत्रकार सम्मेलन गरी काठमाडौँको सतुङ्गलबाट 8,40,000 थान मास्क बरामद गरेको जनाएको हो। त्यस्तै प्रहरीले आइतबार 3 रुपियाँ 25 पैसा पर्ने मास्कलाई 31 रुपियाँमा बिक्री गर्न लागिरहेको अवस्थामा काठमाडौँको कपन स्थित मिलन चोकबाट 1,68,000 थान मास्कसहित 5 जनालाई नियन्त्रणमा लिएको बताएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक होविन्द्र गोबगटीले 2 दिनमा 10,08,000 थान मास्क बरामद गरेको जानकारी दिनुभयो। यो काठमाडौँको दुई ठाउँमाबाट मात्रै यो मास्क फेला परेको छ। तर म के भन्न चाहन्छु भने जिल्ला जिल्लामा, बोर्डरका जिल्लाहरूमा, इन्डिया बोर्डरका जिल्लाहरूमा, जस्तै मानिलिउँ नेपालगञ्जबाट पनि मलाई आज खबर आएको छ, 10 लाख के पनि होइन, नेपालगञ्जको यदि प्रहरी इमानदारिताका साथ सक्रियताका साथ लाग्ने हो भने, सुराकीहरू फैलाउने हो भने नेपालगञ्जमा 10 लाख होइन 20-30 लाख मास्क अहिले पनि लुकाइराखेको अवस्था छ। मैले आज एकजना व्यापारीलाई सोधेँ, औषधि विक्रेतालाई, किन मास्क बेच्नुहुन्न? उहाँले स्पष्ट भन्नुभयो, 18 रुपियाँ भारो, 18 रुपियाँमा हामीले किनेका छौँ, 30 रुपियाँमा हामीले बेच्नै पर्छ नाफा खाएर, 30 रुपियाँमा बेच्यो भने कालोबजारी भनेर फेरि हामीलाई थुन्छन्। त त्यो अहिले मुलुकमा मास्कको आवश्यकता छ, कोरोना भाइरसको डर छ, मास्कको आवश्यकता छ, सरकार लागि परेको छ, कसरी हुन्छ यो समाधान गर्ने? सार्क देश लागि परेको छ, कसरी हुन्छ समाधान गर्ने? स्वास्थ्य मन्त्रालय लागि परेको छ, अहोरात्र खटिएको छ, कसरी हुन्छ यो समस्या समाधान गर्ने? तर त्यस्ता नाफाखोरीहरू, व्यापारीहरूले अहिले पनि जिल्ला जिल्लामा, बोर्डरका जिल्ला, इन्डिया बोर्डरका जिल्लाहरू, हाम्रो नेपालभित्रका जिल्लाहरू औषधि पसलले कहाँ कहाँ लुकाइरहेको छ, त्यो अनुसन्धान सो सुराकी लगाएर त्यस्तालाई बाहिर ल्याएर, पक्राउ गरेर बाहिर ल्याएर जनतालाई नेपाल सरकारले बाँड्नुपर्छ। अहिले मास्क अति आवश्यक छ सबै जनताको लागि। दर्शकहरू, यो भन्दै म आज यो पत्रकार सम्मेलन गरिएको जो भिडियो पनि तपाईँ समक्ष दर्शकहरू लिएर आउन चाहेँ।
गाडीमा होइन, माथिमा।
म्याद थप नगरेको हुनाले सार्वजनिक कार्यालयमा। अब तपाईँले बरु अस्ति पनि हामीले स्वयम्भूको डल्लुबाट चाहिँ लगभग 1,78,250 थान मास्क चाहिँ विशेष सूचनाको आधारमा पक्राउ गरेका थियौँ। त्यसलाई कन्टिन्यू दिने क्रममा हिजो कपनको मिलन चोकमा यति ठुलो परिमाणमा मास्कहरू बिक्री वितरण गर्दैछ र अत्याधिक मूल्य मतलब चाहिँ 31 रुपियाँमा एक पिस मास्क लगाएर बिक्री वितरण गर्छ भन्ने सूचना हामीले अस्ति नै लिइसकेको अवस्था थियो। हिजो काठमाडौँ प्रहरी परिसरबाट हाम्रो टोली कपनमा गएर बसिसकेको अवस्थामा र त्यहाँ बिक्री वितरण गर्ने गाडी ल्याएर बिक्री वितरण गर्ने प्रयास भइरहेको अवस्थामा हाम्रो टोलीले चाहिँ यो मास्क सहित मान्छेहरू नियन्त्रणमा लिएको अवस्था हो। यो आरडिजी सप्लायर्सका दुईजना मान्छेहरू पनि नियन्त्रण लिइसके पछाडि उनीहरूको गोदाम सतुङ्गलको विष्णुमतीमा रहेको खुल्लामा आयो अनि यो सतुङ्गलको विष्णुमती गोदाममा हिजो राति भएको हुनाले हिजो हामीले सिल गऱ्यौँ। आज चाहिँ स्थानीय प्रतिनिधि इभन चनपाको मेयर र साहब र जिल्ला प्रशासनको अधिकृतज्यू र हाम्रो यस्ता प्रहरीको उपस्थितिमा हामीले घरबाट त्यो गोदामबाट लगभग 8,40,000 थानमा चाहिँ सामान चाहिँ जफत गरेको अवस्था हो।
दर्शकहरू, यी थिए कालोबजारी गर्नेलाई प्रहरीको सक्रियतामा। र दर्शकहरू, यो भन्दै म समाचार अगाडि लिएर जान्छु। त्योभन्दा पहिला एकैछिनको व्यापारिक विश्राम, विश्रामपछि तुरन्त म तपाईँ समक्ष दर्शकहरू हाजिर भएँ।
ओके, को पहिला जाने?
हाई, म जाउँ?
स्वस्थ बलियो मुटु सबैको आवश्यकता, जसलाई साथ दिन्छ धाराले। धारा तोरीको तेल, आयातित तोरीबाट उत्पादित उत्कृष्ट घानीको तेल, केएल दुक्कड समूहको।
दर्शकहरू, काठमाडौँबाट प्रसारण भइरहेको हाम्रो ध्वनि खबर टेलिभिजनको हाम्रो लाइभ नियमित समाचारमा तपाईँहरूलाई पुनः स्वागत गर्दै समाचारमा अगाडि जान्छु। दर्शकहरू, काठमाडौँ, ललितपुर, तपाईँको भक्तपुर वरिपरिमा ग्यासको एकदमै कृत्रिम अभाव जस्तो देखा परेको छ। किनभने ग्यास कम्पनीहरूले ग्यास दिइरहेका छन्, इन्डियाबाट ग्यास पर्याप्त मात्रामा आइरहेको पनि छ। तर यहाँ हिजोको दिनमा जुन इन्डियाले नाकाबन्दी गरेको थियो नेपाललाई, त्यो बेलामा जुन यहाँ उपभोक्ताहरूले त्यो बेलामा महँगो रेट राखेर 10वटा 12वटा सिलिन्डर जुन किनेका थिए त्यो अहिले भर्ने काम भएको हुनाले अहिले कृत्रिम अभाव देखा परेको छ। ग्यास छैन पसलमा, कम्पनीले ग्यास पर्याप्त मात्रामा छ भनेको छ, इन्डियाले पर्याप्त मात्रामा ग्यास को ट्याङ्करहरू पठाइरहेको छ, नेपाल आयल निगमले ग्यास किनिरहेको छ, आइरहेको छ। तर यहाँ कृत्रिम अभाव, तर 2-4 दिन होला भन्ने पसलेले भनिरहेको छ। तर यहाँ कृत्रिम अभाव सृजना गरेर हाहाकार जस्तो मचाइएको छ। किनभने त्यो हाहाकार मचाउने यदि मिडिया हुन्छ भने मिडियालाई पनि कारवाही गर्नुपर्छ दर्शक महानुभावहरू। किनभने मिडियाले त्यस्तो किसिमको त्रास फैलाउने होइन, कसरी हुन्छ सहज गरेर जनतामुखी हुनुपर्छ। यदि ग्यास कम्पनीले ग्यास दिएन, बदमासी गरेछ भने उसको हामी पछि लाग्नुपर्छ। किनभने नेपाल आयल निगमले इन्डियाबाट मगाइरहेको छ, इन्डियाले पनि सहज वातावरणमा ग्यास दिइरहेको छ। मैले अघि भर्खर तपाईँलाई एउटा भिडियो देखाएँ, इन्डियाबाट ग्यासको बुलेटहरू आइरहेका छन्। त्यो विषयमा आज ग्यास कम्पनीहरूले उद्योग सङ्घले पत्रकार सम्मेलन गरेको थियो, त्यो विषयमा तपाईँलाई म समाचार लिएर आएको दर्शकहरू। विगतभन्दा बढी मात्रामा आयात भइरहेको बताउँदै सङ्घले हाम्रो ग्यास एलपी नेपाल एलपी ग्यास उद्योग सङ्घले अहिले बजारमा ग्यास अभाव नरहेको जनाएको छ। सङ्घले सोमबार पत्रकार सम्मेलन गर्दै साधारण खपतभन्दा पनि बढी ग्यास आयात भइरहेकोले अभाव नहुने बताएको हो। कोरोना भाइरसको प्रभाव नेपालमा पनि पर्न सक्ने त्रासले उपभोक्ताहरूले आवश्यकताभन्दा बढी ग्यास भरेर राखेकाले केही समस्या सिर्जना भएको सङ्घले जनाएको छ। ग्यासको आयात विगतभन्दा बढी भएकाले उपभोक्ताहरूले धैर्य गरी आवश्यकताभन्दा बढी ग्यास सञ्चय नगर्न पनि आग्रह गरेको छ। सङ्घका अध्यक्ष गोकुल भण्डारीले कोरोनाको प्रभाव नेपाल परेपछि के हुने हो भन्ने त्रासका कारण केही उपभोक्ताले ग्यास सञ्चय गरेको र अन्य केही उपभोक्ताले तत्काल पाउन नसकेको कारण यो अवस्था आएको बताउनुभयो। र ग्यास विक्रेताले पनि त्यस्ता मान्छेहरू चिनेको पक्कै पनि हुन्छ, त्यस्ता मान्छेहरूलाई एउटा एउटा ग्यास दिए पनि भयो नि, किन दिनु पर्यो र 10-12वटा ग्यास चिनेको जानेको भन्दैमा त्यो गर्नु हुँदैन। ग्यासको विक्रेताहरूको लागि पनि सबै बराबरै हो, ग्यास विक्रेताहरू र ग्यास उपभोक्ताहरू सबैलाई बराबर हो, सबैलाई सहज वातावरणमा ग्यास हामीले दिनुपर्छ दर्शकहरू। त्यो भन्दै म उहाँको आज पत्रकार सम्मेलन गरिएको भिडियो पनि तपाईँ समक्ष दर्शकहरू म ल्याउन चाहे। त्यो ग्यास किनभने सबैको लागि एउटा आवश्यकता हो र भिडियो पनि तपाईँहरूको लागि देखाउन म जरुरी पनि माने दर्शकहरू।
खपत भनेको दैनिक 1 लाख सिलिन्डरको खपत छ। नेपालभरिको चाहिँ खपतको स्थितिले गर्दाखेरि 1 लाख चाहिँ सिलिन्डर खपत छ। र अब अहिले पर्याप्त मात्रामा ग्यास आइरहेको भनेको चाहिँ यो के भने यो जुन बिचमा यो होलीको कारणले पनि यो हताहतीको डिस्टर्बेन्स चाहिँ रह्यो र अहिले पछिल्लो चरणमा आइसकेपछि होली पछि आउने ग्यासको चाहिँ जुन हिसाबले चाहिँ अहिलेको आपूर्ति छ, अहिलेको जुन आयात छ, त्यसले चाहिँ अहिलेको रेगुलर साधारण जुन हिसाबको चाहिँ हाम्रो खपत हो त्यो खपत पुग्ने भन्दा ग्यास बढिरहेको छ भन्नु खोजेको। भनेपछि जुन हिसाबले अहिले यसको अर्थ के हो भने जुन जति ग्यास हामीले रेगुलर कन्जम्सन हो त्योभन्दा बढी ग्यास चाहिँ यसो अब जुन हिसाबको त्रास पनि फैलिरहेको छ, भोलि के हुने हो भन्ने पनि चाहिँ उपभोक्तालाई चाहिँ त्यो किसिमको चाहिँ कारणले गर्दाखेरि पनि जुन सिलिन्डर आवश्यकभन्दा बढी चाहिँ डम्प गर्ने स्थिति पनि केहीले डम्प गर्ने स्थिति बन्यो भने डम्प गर्ने बित्तिकै जुन रेगुलर पाउने चाहिँ कस्टमरले पाउने स्थिति बनेन, त्यसले गर्दाखेरि स्कार्सिटीको स्थिति देखिया हो। जुन हिसाबले रेगुलर सप्लाईको जुन खपतको हिसाबले चाहिँ ग्यास आयात चाहिँ पहिलाभन्दा अहिले केही बढी नै छ।
त्यसो भए तपाईँ सुनिहाल्नुभयो, ग्यास अभाव छैन भन्ने कुराहरू पनि सङ्घले बताइसकेको छ। धैर्य राख्नुहोस्, त्रास नफैलियोस्, ग्यास छैन भन्ने खालको कुराहरूले तलास पनि फैलाउनु पनि हुँदैन दर्शकहरू। र मैले त्यो भन्न चाहन्छु कि ग्यास एक दुई दिन ढिलो होला, तर ग्यास छ, ग्यास सबैले पाउनुहुन्छ दर्शकहरू। समाचार काङ्ग्रेसको पनि छ र लगायत समाचारहरू पनि छ। तर योभन्दा पहिला म एकैछिनको विश्रामपछि तुरन्त म दर्शकहरू हाजिर हुनेछु। तपाईँ के घर खोज्दै हुनुहुन्छ किन्नको लागि?
आफ्नो होटल व्यवसाय गर्न चाहनुहुन्छ या अस्पताल खोल्न चाहनुहुन्छ भने शीतल नगरमा 1 कट्ठा 19 धुरमा बनेको मार्बलयुक्त घर हामी तपाईलाई उपलब्ध गराउँछौँ। मूल्य रु 5 करोड 25 लाख मात्र हुनेछ र त्यसमा लाभांश कर विक्रेताले लाभांश कर तिर्ने, विक्रेताले नै तिर्छ। र साथै यो घरमा दुईतिर बाटो छ, दुईतिर बाटो, एउटा 9 मिटरको बाटो छ भने अर्को 8 मिटरको बाटो छ। र तपाईले घर त्यहाँ छ भने अगाडि ठुलो कम्पाउन्ड पनि छ, तपाईले होटलको लागि घर पनि बनाउन सक्नुहुन्छ र साथै तपाईले हस्पिटलको लागि ठुलो हस्पिटल पनि बनाउन सक्नुहुन्छ। त्यो हस्पिटल एरिया नै हो। डाक्टर विनोद थापाको आर्थोपेडिक हस्पिटल पनि त्यहाँ छ भने अनि बालबालिकाको अस्पताल र प्याथोलोजीहरू त्यहाँ थुप्रो नै छन्, हस्पिटलको लागि पनि उपयुक्त छ। र त्यो अहिले काठमाडौँ सिफ्ट हुने भएको हुनाले त्यो घरको मूल्य अहिले 5 करोड 25 लाख रुपियाँ मात्रै राखिएको छ। त्यो पनि एक महिनाभित्र खरिद गर्नेलाई मात्रै र तुरन्त खरिद गर्नेलाई आजको भोलि नै, आजको आजै नै पास गरिनेछ। र त्यहाँ मारवाडी सेवा समितिको मन्दिर पनि छ र गेस्ट हाउस पनि खुल्दैछ र इन्जिनियरिङ कलेज पनि त्यहीँ छ भने मोडर्न पब्लिक स्कुल पनि त्यहीँ छ। पिच बाटो ढल निकास पनि भएको र मार्बलयुक्त चारैतिर बाउन्ड्री वालले घेरिएको छ र सस्तो मूल्यमा हामी यो घर बेच्दैछौँ। सम्पर्क गर्नुहोला। फोन नम्बर 9858020042। धन्यवाद। ध्वनि खबर टेलिभिजनको हाम्रो नियमित लाइभ समाचार 7:30 बजेकोमा तपाईँहरू दर्शकहरू पूर्ण स्वागत गर्दै म तपाईँहरूको लागि अगाडि काङ्ग्रेसको समाचार लिएर आएको छु। नेपाली काङ्ग्रेस पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहको भेलाले नेतृत्वले गरेको फोहोर सफा गर्न सबै एकजुट भएर अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। सोमबार राजधानीमा आफ्नो गुटको भेलामा सम्बोधन गर्दै सिटौलाले नेतृत्वले गरेको फोहोर सफा गर्न सबै युवा नयाँ सोचका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। सम्बोधनका क्रममा सिटौलाले अहिले काङ्ग्रेस राजनीतिक समाजमा झिँगो स्वभावबाट अगाडि बढिरहेको टिप्पणी गर्नुभयो। नेतृत्वलाई फोहोर झिँगासँग तुलना गर्दै सिटौलाले भन्नुभयो, हेर्दा मौरी र झिँगा उस्तै देखिन्छ, एउटाले फोहोर छर्दै हिँड्छ, एउटाले फुलको रस बटुल्दै हिँड्छ, एउटाको परोपकारी गुण हुन्छ, एउटाको ध्वंसकारी गुण हुन्छ। प्रत्येक तहमा रहेका युवाहरूसँग फरक फरक क्षमता रहेको उल्लेख गर्दै सिटौलाले सबैको क्षमता बटुल्दै काङ्ग्रेसलाई परिवर्तनशील बनाउनु पर्ने बताउनुभयो। परिवर्तित काङ्ग्रेसको काँधमा कम्युनिस्टहरूसँग लडेर व्यवस्थालाई बलियो बनाउने अभियानमा लाग्न उहाँले आग्रह गर्नुभयो। आगामी निर्वाचनमा सफलता शिखरसम्म पुग्ने अर्जुन दृष्टिका साथ तयारी गर्न उहाँले दर्शकहरू बताउनुभयो। त्यस्तै नेता गगन थापाले पार्टी नेतृत्वको अहिलेसम्म क्रियाकलापले तोकेको समयमा महाधिवेशन हुन नसक्ने सम्भावना बढेर गएको बताउनुभयो। नेतृत्वको सफलता असफलता तोकेको समयभित्र अधिवेशन गर्ने कुरा निर्धारण गर्ने उल्लेख गर्दै थापाले पार्टीको विधान अनुसार भूमिका निर्वाह गर्न सबैमा आग्रह गर्नुभयो। उहाँहरूले आज तयार पारेको यो भेलाको पनि हामीले दर्शकहरू भिडियो तयार पारेका छन्, त्यो पनि तपाईँ समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ।
आजको राजनीतिक समाज यहाँ मात्र पनि झिँगे स्वभाव बढी भएको छ। फोहोर छर्दै हेर्दा त मौरी झिँगा उस्तै उस्तै देखिने नि टाढाबाट हेर्दा, एउटाले फोहोर छर्दै हुन्छ, एउटाले फुल रस बटुल्दै हुन्छ, एउटाको उपकारी हुन्छ, एउटाको ठ्याक्कै ध्वंसकारी हुन्छ, विध्वंसकारी हुन्छ। हेर्दा प्रत्येक तपाईँ क्षमता, प्रत्येक तपाईँमा क्षमता छ, त्यो क्षमता बढाउनुहोस्, सबको क्षमता जोड्नुहोस्। तपाईँ वार्डमा जाँदाखेरि पनि प्रत्येक कार्यकर्तामा क्षमता देख्नुहोस्, क्षमता खोज्नुहोस्, के गुण छ। कसैको लेख्ने गुण होला, कसैको बोल्ने गुण होला, कसैको तर्क गर्ने गुण होला, कसैको दगुर्ने गुण होला। ती गुणहरूलाई जोड्नुहोस्, जोड्नुहोस् अनि तपाईँ बलियो हुनुहुन्छ। त्यसमा चाहिँ त्यो छैन भनेर त्यहाँ भन्नुहुन्छ, त्यसमा त्यो छैन, त्यसमा त्यो छैन, त्यसमा यस्तो गल्ती, त्यसको यस्तो गल्ती, त्यसको गल्ती भने गल्ती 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 जोड्दै जाँदा महागल्तीको पुञ्ज बन्छ। आफै दोष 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 देख्दै जाँदा आफै दोष दृष्टि बन्छ, सबैलाई दोषी देखिन्छ, आफूले कसरी शुद्ध बन्छ। त्यसैले अरूमा पनि सुन्दरता देख्नुहोस्, तपाईँको नजर सुन्दर देख्नुहोस्, सुन्दर बनाउने प्रयास गर्नुहोस्। अरूलाई सुन्दर बनाउने प्रयास गर्दा गर्दै तपाईँ अति सुन्दर बन्न सक्नुहुन्छ। तब काङ्ग्रेस बन्नुहुन्छ। हाम्रो त्यो निर्वाचनमा कामका सफलताको शिखरमा पुर्याउने हाम्रो अर्जुन कृष्ण। यो ढङ्गले तपाईँहरू तपाईँ तयारी अगाडि जानुहोस्, यो तपाईँलाई विशेष आग्रह छ।
र अधिवेशन गराउने कुराको सन्दर्भमा किन्तु परन्तु केही पनि नभई उहाँको सफलता असफलता भनेको तोकिएको समयभित्र अधिवेशन गराउने कुराले निर्धारण गर्छ। त्यसैले लचक हुने काम पनि उहाँको, कतिपय कुराहरूमा प्रतिष्ठाको विषय नबनाइकन सक्छ अधिवेशनको वातावरण बनाउने काम उहाँको। म पार्टी सभापतिलाई यो कुराको लागि आग्रह गर्छु, म पार्टीको महामन्त्रीलाई पनि आग्रह गर्छु। पार्टीको महामन्त्रीले सचिवालयको प्रमुख हो, यस्तो बेलामा पार्टीको महामन्त्रीले ढुक्कै जिम्मा लिएर पार्टी कार्यालय गएर त्यहाँ बसेर महामन्त्रीको भूमिका निर्वाह गर्नुपर्छ। अहिले समाधानको कुरा 30वटा 32वटा जिल्लाको समाधान भएको छैन भनेर मात्र पाइन्छ। समाधान भएको छैन भने 24/7 खटेर पार्टी कार्यालय जानु पर्यो, त्यहाँ बस्नु पर्यो, फोन गर्नु पर्यो, गएर आफ्नो नभए प्रतिनिधि पठाउनु पर्यो, यति घन्टाभित्र चाहियो भनेर भन्नु सक्नु पर्यो। फाल्गुन 15 भित्र सक्यो भने उहाँले आज चैत्र लाग्छ, नयाँ चैत्रको बसातभित्र हामीले हाम्रो कार्यपालिका चल्यो भने त महामन्त्रीले पनि त्यहाँ आफ्नो जिम्मा त्यसलाई पुरा गर्नुपर्छ। म यो कुराको लागि आग्रह गर्न चाहन्छु र हाम्रो भूमिका पार्टीको सभापतिले पनि विधानअनुसारको भूमिका निर्वाह गर्नुपर्छ, पार्टीको महामन्त्री लगायत अरूले पनि आफ्नो विधानअनुसारको भूमिका निर्वाह गर्ने पक्षमा वातावरण बनाउने, दबाब दिने यो आजको दिनको हाम्रो कर्तव्य हो। यो हामी हाम्रो कर्तव्य पुरा गर्छौँ।
दर्शकहरू, गगन थापाको बाइट लामो पनि थियो र हाम्रो समय पनि 31 मिनट भन्दा बढी भइसकेको छ। किनभनेदेखि हाम्रो आज पनि हामी क्षमा चाहन्छौँ, किनभने सम्पूर्ण समाचार तपाईँहरू समक्ष हामी ल्याउन सकेनौँ। हाम्रो जम्मा आधा घन्टाको हाम्रो लाइभ नियमित समाचार हुन्छ दर्शक महानुभावहरू, र क्यामराम्यान र प्राविधिक टोलीले पनि साथीले हामीलाई इसारा दिइसक्नु भएको छ। मलाई भन्दै आजको समाचारबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। केही थप भयो भने जोडिनेछु। अहिले सबैको लागि मेरो तर्फबाट नमस्कार, शुभरात्रि, सबैको जय होस्।